यो हो, आज केही टेन्सन लिने होइन। हामी त्यो त भएन नि, तपाईँहरू जाने मान्छे त अलिक थोरै खाने हो नि।
झन् ठुलो ग्याल्मी राख्दैछ।
हजुर।
बुढो यस्तै हो भन्ने सबैलाई थाहा।
थाहा छ।
अब झोल हालिदिन्छ अलिकति हल्का ग्रेभी गरिदिनु।
ग्रेभी। हजुर हुन्छ सर। मेरो डेली भ्लग हो है यो, युट्युब छ। भेनाजुको प्रचार भयो भने तपाईँले कमाएको पैसाको 10% मलाई दिनुपर्छ।
हुन्छ त्यो पनि। सुन्नुभयो? ग्रेभी है, हल्का ग्रेभी राख्छु।
को अग्रज हुनुहुन्छ, त्यो टोललाई समृद्ध बनाउने नेतृत्व गरिरहनु भएको छ, त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छ। वडाका सचिवज्यू लगायत स्वास्थ्यकर्मी साथीहरू, सबै कर्मचारी साथीहरू अनि यो टिममा सहभागी हुने सबै अरू साथीहरू, म चाहिँ एउटा भनाइ भनौँ, सबैले काम त गर्छ तर कसैले चाहिँ त्यही काम फरक ढङ्गले, रचनात्मक ढङ्गले गर्छ, जसले त्यसलाई फरक ढङ्गले गर्छ त्यो चाहिँ रचनात्मक, त्यो चाहिँ एक खालको रचना बन्छ अथवा त्यसको चाहिँ नतिजा देखिन्छ। वडा नम्बर 7 ले विगतदेखि नै त्यो खालको कामहरूमा आफूलाई मिसाउँदै आएको छ। अस्ति भर्खरै हामीले एउटा स्वास्थ्यको एउटा कार्यक्रम शुभारम्भ गऱ्यौँ। म चाहिँ त्यो कार्यक्रम असाध्यै मन पराएर गाउँमा पनि पुग्ने भन्ने मेरो लक्ष्य थियो, जहाँ चाहिँ हामी स्वास्थ्यकर्मी साथीहरू अनि वडाका सचिवज्यूहरू आफै पुगेर सेवा प्रवाह गर्ने अनि जनतासँग नजिकै बसेर उनीहरूको चाहिँ सेवा गर्ने जुन अवसर हामीले पाउँथ्यौँ, त्यो चाहिँ बस्तीहरूमा जाने भनेर भन्दा भन्दै पनि सेड्युल हेरेँ मैले मागेर, हरेक दिनको सेड्युल हेरिरहेको थिएँ, तपाईँहरू कुन दिन कहाँ पुग्ने, कुन दिन कहाँ पुग्ने।
फोन आएछ, फोन।
तर अब कस्तो संजोग भयो भने कुनै पनि दिनमा एटेन्ड नै हुन सक्ने स्थिति भएन अरू कामको व्यस्तताले गर्दाखेरि। त्यसले गर्दाखेरि धेरै कामहरू जनतालाई दिने सेवा प्रवाह कुराहरू स्वास्थ्यको क्षेत्र।
हामी आज सबै स्वास्थ्य चौकीको टिम, हामी टिम गाउँपालिकाको टिम चित्रे डाँडामा रमाइलो गर्दैछ। मेरो भागमा के पऱ्यो भने गीत गाउने पर्यो। उस्ता डाँडा घुम्दैमा लेट भयो, घुम्दैमा लेट भयो, सम्झन गर्दा चित्रे डाँडा भेट भयो। मायालु घुम्दैमा लेट भयो,
डुब्दैन काङ्ग्री भएर बस्छ के।
दाइ नाच्नु नि, तपाईँ नाच्नु एकछिन। पेट।
मिसले त खसी पनि खानुहुन्छ है।
ए प्राण पापड भयो।
यहाँ पापड।
भयो।